सर जोशी र जियुएफएल बाई पोइन्ट हेरिदिनु भन्नुभएको छ। जोशी एन्ड जियुएफएल हेरौँ है त। जोशी मैले भने यसमा चाहिँ हजुरको 319 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँले अहिले पनि बाई गर्न सक्नुहुन्छ। अहिले बाई गर्ने लेभलकै रूपमा बुझ्दाखेरि हुन्छ, तर यसमा तपाईँले 319, 319 भन्दा तल अथवा यो ट्रेन्ड लाइनलाई पनि ब्रेक दिन्छ भने तपाईँ स्टप लस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अहिले पनि बाई गर्न सक्नुहुन्छ है। जिएफएल भन्नुभएको छ। जिएफएलमा अझै खासै राम्रो मोमेन्टम छैन, अहिले वेट एन्ड सी गर्नु सबैभन्दा बढी बुद्धिमानी हुन्छ। जिएफएलमा चाहिँ वेट एन्ड सी गर्नुभयो भने त्यो बेटर अप्सन हुनसक्छ है। त्यसै गरी अर्को कमेन्ट रहेको छ, एमकेजेसी बाई ओके अर not भन्नुभएको छ। एमकेजेसी हेरौँ, सपोर्टको नजिक छ होइन। अब यो सपोर्ट ब्रेक हुन्छ भने 400सम्म आउन सक्छ। हजुरले चाहिँ 428-30 को लेभलमा बाई गर्न सक्नुहुन्छ, तर यसमा प्रतिशतको आधारमा बाई गर्नुहोस् भन्ने सुझाव रहन्छ। 30% यो लेभलमा बाई गर्न सक्नुहुन्छ। बढ्ने कन्फर्मेसन आइसकेको छैन, कन्फर्मेसन आयो भने थप एड गर्न सक्नुहुन्छ। कन्फर्मेसन चाहिँ यो जुन ट्रेन्ड लाइन बनेको छ यसलाई ब्रेक दिएपछि आउँछ। 452 भन्दा माथि, 450-52 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने कन्फर्मेसन आयो भनेर चाहिँ बुझ्न सकिन्छ। सो तपाईँले पर्सेन्टको आधारमा मात्रै बाई गर्न बढी बुद्धिमानी हुन्छ यो लेभलमा, एग्रेसिभ बाई भन्दा पनि, किनभने यसलाई ब्रेक दिन्छ भने 400सम्म आउन सक्छ। त्यो बेला एड गर्नको लागि आफूसँग क्षमता राख्ने गरी मात्रै एड गर्नुभयो भने चाहिँ बढी सेफ भइन्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यसै गरी Dordi target and buy zone भन्नुभएको छ। दोर्दीको अब धेरै दोर्दी अलिकति माथि नै बसिरहेको छ अहिलेसम्म पनि भन्छु मैले चाहिँ यसलाई। 317 भन्दा माथितिर किन्न हतार नै नगर्नु भए बेटर हुन्छ भन्ने लाग्छ है। यो कम्पनीलाई 18,98,000 किता भएको कम्पनी हो, सप्लाईको हिस्सा त्यति भएको कम्पनी हो, इपिएस छ 103 को नेटवर्थ यतिको कम्पनी अहिले 400 भन्दा तल पनि उपलब्ध भएको हुनाले यसैमा जानुपर्छ भन्ने चाहिँ छैन। सो मैले चाहिँ 370 नआउँदासम्म हतार नगरेकै बेटर हुन्छ अथवा बढ्ने कन्फर्मेसन नआउँदासम्म नगएकै बेटर हुन्छ भन्ने चाहिँ लाग्छ। अहिले बढ्ने कन्फर्मेसन आइसकेको अवस्था मैले देखेको छैन है। सर आज मलाई लाग्छ खतरा सर्किट हान्छ नेप्सेले, सर्किट नै त हानेन तर पोजिटिभ भयो है। भिएलयुसिएलको त म्युचुअल फन्ड लकिङ खुल्न लागेको छ क्यारे जेठ 4मा भन्नुभएको छ। म्युचुअल फन्डको खुल्यो भने केही सप्लाई आउन सक्छ है। हजुरले चाहिँ डाटाबाट न्युज हेरेरै भन्नुभएको भने त्यस्तो छ भने चाहिँ हामी सचेत हुनुपर्छ। त्यस कारणले पनि नबढेको हुनसक्छ यो है। जेठ 4 भनेपछि त अब हामी नजिक छौँ, केही सप्लाई आउन सक्छ। म यसलाई हेरेर नेक्स्ट भिडियोहरूमा चाहिँ अपडेट गराउँछु है त। ब्रोकर कमिसन घटाएर बजार बढ्दैन, यो ललिपप मात्र हो भन्नुभएको छ। ललिपप भन्दा पनि यो एउटा सकारात्मक कदम हुनेछ मेरो विचारमा चाहिँ है। सकारात्मक रूपमा बुझ्नुपर्छ। ब्रोकर कमिसन घट्नु लगानीका लागि एउटा चाहिँ अर्को थप प्लस पोइन्ट हो, किनभने तपाईँ आफै हिसाब गर्नुहोस् न, ब्रोकर कमिसनमा हामीले कति तिरिरहेका छौँ, प्रत्येक ट्रान्ज्याक्सनहरूमा चाहिँ हामीले तिर्ने ट्याक्सहरू कति छ, त्यसले कतिको प्रभाव पारिरहेको छ भनेर हिसाब गर्नुभयो भने तपाईँले ठुलो प्रभाव नै देख्नुहुन्छ यसमा। सर एलबिबिएलको बाई पोइन्ट भन्नुभएको छ। एलबिबिएल अहिले पनि बाई गर्न मिल्छ है। हिजो राम्रो मोमेन्टम पनि देखिएको रहेछ। एलबिबिएल 365मा पनि आएको रहेछ, 375 छ अहिले होइन। आजको दिनमा इन्टरडेमा तलतिर आउँछ भने बाई गर्न मिल्छ अहिले पनि। र यसलाई यो जुन एउटा ट्रायङ्गुलर प्याटर्न जस्तो बनेको छ त्यसलाई ब्रेक गर्छ भने 400सम्म छिटै जाने सम्भावना मैले देखेको छु। सो आजभोलि नै यसलाई इन्ट्राडे लोमा क्याच गर्दा राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। एलबिबिएल कम्पनी not bad है। इपिएस 12 भएको, वितरण योग्य मुनाफा पनि सकारात्मक छ, 3.47 हो, नेटवर्थ 178 छ, एनपिएल 3.69 छ।
राम्रो कम्पनी हो, आरओई 7.62 छ। यो कम्पनीमा त्यति धेरै डराउनु पर्दैन। सप्लाईको हिस्सा हेर्नुहुन्छ भने 1 करोड 72 लाख किता हो है, not bad. Dordi selling point भन्नुभएको छ, दोर्दीको कुरा हामीले गऱ्यौँ। सेलिङ पोइन्टको कुरा गर्दा दोर्दी अब बढ्छ भने कहाँनिर बेच्ने भन्ने कुरा पनि भन्नुपर्ने हुन्छ। त्यो भनेको यहाँबाट बढ्छ भने पहिलो रेसिस्टेन्स 444 र दोस्रो 480को लेभलमा छ, त्यसपछि 520सम्म अनि 560, यी चाहिँ रेसिस्टेन्सका लेभलहरू हुन्। ती लेभलहरूमा चाहिँ रियाक्सन दिँदै करेक्सन दिन सक्छ, तर अझै बढ्ने कन्फर्मेसन आएको छैन यो कम्पनीमा। नेपाल ब्याङ्क लिमिटेड किन्दा हुन्छ, लङ टर्मको लागि हो भने ओके छ है। नेपाल ब्याङ्क लिमिटेड यदि तपाईँ लङ टर्मको लागि किन्ने सोच बनाउनु भएको हो भने ओके छ। वा गुड न्युज भन्नुभएको छ, धन्यवाद। सर नेप्सेमा फुल टाइम ट्रेडर इन्भेस्टर गरेर बस्न सकिन्छ? हजुर एकदम, तपाईँ स्टडी गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ, आफ्नो मेहनतलाई कायम राख्नुहुन्छ भने why not, we can do that है, सकिन्छ। गरी पनि रहेका छन् र कमाइ पनि रहेका छन्, बाँची पनि रहेका छन्। सो सकिन्छ भन्ने मलाई लाग्छ। विषम परिस्थितिमा कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ, तर त्यसको लागि ब्याकअप चाहिँ राख्नुपर्ने हुन्छ। आफूलाई फुल्ली डिसिप्लिनमा राख्नु पऱ्यो। भएको भरि एकैचोटि पैसा हाल्यो भनौँ न, डिसिप्लिन भन्दा बित्तिकै त्यो मनी म्यानेजमेन्टको पार्ट्सतिर आइहाल्छ। त्यो मनी म्यानेजमेन्ट गर्न जानिन्छ भने मजाले सकिन्छ। कहिलेकाहीँ अब 2-4 महिनै कमाइ नहोला, कहिलेकाहीँ 2-4 दिनमा पनि मनग्गे आम्दानी गर्न सक्ने क्षेत्र चाहिँ यही नेप्से मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ। एमइएचसिएल, आरएसटिसी, एसएफसिएलको सेल टार्गेट भनिदिनुहोस् न। एचआरएल, एमइएचएल, आरएसटिसी र एसएफसिएल। एमइएचएल बढ्न सुरु गरेको छ, 300को जोनबाट एउटा राम्रो मुभ दिएको छ। अब 340 जतिको टार्गेट फर्स्ट रहन्छ यसमा है, 340 जतिको फर्स्ट टार्गेट रहन्छ। त्यसपछि यसले नयाँ हाई बनाउन सक्ने सम्भावना छ। हिजो मूल्य बढ्दा भोल्युम अलिक कम आएको कारणले आज चाहिँ यसले 315 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने मात्रै हामी पोजिटिभ हुन्छौँ, नत्र भए फेरि अलिक तल आउन सक्छ। योभन्दा माथि सस्टेन भएर बस्छ भने यो कम्पनी पोजिटिभ भयो र नयाँ टार्गेटको लागि अगाडि बढ्यो भनेर बुझ्नुभयो हुन्छ है। एमइएचएलको केसमा आरएसटिसी र एसएफसिएल हेरौँ। आरएसटिसी यो चाहिँ अलिक इन्भेस्टमेन्ट टाइपको कम्पनी पनि हो। यहाँबाट बढ्छ भने 623 र 643 टार्गेट हुन्छ। 37,77,000 किता यसको सप्लाई हो। इपिएस 15 भएको, वितरण योग्य मुनाफा पनि पोजिटिभ छ। नेटवर्थ 124 भएको, एनपिएल एउटा वाञ्छित सीमाभित्र रहेको, फन्डामेन्टल्ली राम्रै कम्पनी हो, होलसेल टाइपको माइक्रो फाइनेन्स हो। करेक्सन आउँछ भने 570सम्म आउँछ, त्यो लेभलमा आयो भने मजाले बाई गर्न सकिन्छ। अहिले पनि हामीले पार्सलले बाई गर्न मिल्ने जोनमा चाहिँ आरएसटिसी छ, टार्गेट मैले भनिसकेँ। एसएफसिएल भन्नुभएको छ, मैले वाच लिस्टमा राखेको थिएँ एसएफसिएललाई र हिजो हामीले वाच लिस्टमा राखे जस्तै गरेर मुभ दिन सफल भएको कम्पनी बनेको छ। अब रेसिस्टेन्स एरियामा पुगेर सामान्य रियाक्सन आएको छ। मलाई लाग्छ यसलाई आज थोरै करेक्सन आइहाल्यो भने आइहाल्यो, 330सम्म यदि आउँछ भने त किन्ने अवसर हुनेछ। त्यसपछि यसले यो रेसिस्टेन्स एरियालाई तोडेर नयाँ हाईको लागि जानेछ। त्यो भनेको चाहिँ तपाईँको 400, कमसेकम 400 हुन्छ, त्योभन्दा माथि 450सम्म हुन सक्ने सम्भावना बढी देखेको छु एसएफसिएलमा है। किनभने यो कस्तो छ भन्दाखेरि सप्लाई कम भएको फाइनेन्समा यो दोस्रो वा तेस्रो स्थानमै पर्छ। 32,76,000 किता मात्रै हो। अब फन्डामेन्टल अवस्था त कुन चाहिँ फाइनेन्सको खासै राम्रो छ र होइन, यसको पनि राम्रो छैन। केवल ट्रेडको हिसाबले हेर्नु होला, इन्भेस्टमेन्ट गर्छु भन्ने हिसाबले चाहिँ तपाईँ जानु भएन। प्रफिट आउँदाखेरि समयमा बुक गर्न पनि जान्नुपर्ने हुन्छ यसमा। त्यसै गरी अर्को सोध्नु भएको छ, सर एचआरएल कहिले बढ्दैन, 714को बाई छ, एभरेजिङ गर्दा हुन्छ कि? मजाले तपाईँ 600को लेभलमा एभरेजिङ गर्ने हो भने 700मा किनेको मान्छेले यो लेभलमा एभरेज गर्न मिल्छ भन्ने लागेको छ। अब यहाँबाट चाहिँ यसले मुभ दिने बेला हुन लागेको छ। अब यहीबाट यो कम्पनी बढ्ने चान्स बढी देखिन्छ एचआरएल। सो बाई गर्ने जोन हो भन्ने चाहिँ मलाई लाग्छ। फुल्ली चाहिँ होइन, जस पार्सियल्ली मजाले माथि फसेकाले एभरेज गर्ने, नयाँले चाहिँ किन्न सुरु गर्ने चाहिँ बेला हो। यहाँनिर इन्डिसिसिभ टाइपका क्यान्डलहरू धेरै बनेका छन्, भोल्युम कम आइरहेको छ। यसको मतलब योभन्दा तल्लो रेन्जमा बेच्न तयार छैनन् भन्ने कुरा चाहिँ देखिएको छ। मुभ आयो भने चाहिँ फेरि हामीले माथिल्लो जोनमा किन्नुपर्ने अवस्था आउन सक्छ। सो यो चाहिँ बाई गर्ने अथवा एड गर्ने बेला हो भन्ने मेरो धारणा छ। डिसिजन हजुरले लिनुहोला। सर नमस्कार भन्नुहुन्छ, पिएचसिएलको बारेमा भन्नुभएको रहेछ। पिएचसिएल पिपल्स हाइड्रो पावर, हाइड्रो भन्दा बित्तिकै हामीले यसको सप्लाई एस्पेक्ट र अनलक डेट हेर्नुपर्ने हुन्छ। 48 लाख कित्ता यसको सप्लाई छ। यसको प्रमोटरको अनलक 25को 11 महिना 23 तारिकमा छ। यो कुरा चाहिँ सुरुमा ध्यान दिनुपर्ने भयो। इपिएस माइनसमा, नेटवर्थ 96 भनेपछि फन्डामेन्टली राम्रो छैन। प्राविधिक रूपमा बाई गर्ने अवस्था चाहिँ तत्काललाई सपोर्टमै आएको अवस्था हो, यद्यपि बढ्ने सङ्केत चाहिँ दिएको छैन। तपाईँले 290 भन्दा तल भोल्युम सहित क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले आजभोलि पनि बाई गर्न सक्नुहुन्छ। यदि यसलाई ब्रेक दिन्छ भने पहिलो सपोर्ट 280को हुन्छ, त्यसपछि यो कम्पनी आउँछ 256सम्म आउन सक्छ। अस्ति भर्खरै यो 400तिर पुगेर 377सम्म गएर फर्केको कम्पनी हो। त्यति राम्रो सिम्टम्स देखाइसकेको अवस्था छैन। हायर प्राइस चाहिँ रिजेक्सन भइरहेको छ। सो कन्फर्मेसन आएपछि किन्नुहुन्छ भने 304 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। जिएचएल र केकेएचसीको आगामी यात्रा कस्तो होला? अहिलेको मूल्यमा खरिद गर्दा राम्रो होला कि अझ करेक्सन भएर तल होला भन्नुभएको छ। केकेएससी एन्ड जिएचएल हेरौँ है त। केकेएससी खानीखोला हाइड्रो पावर, खानीखोला हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी देखिएको छ। यसको करेक्सन नै लम्बिने सम्भावना बढी छ। अब हाइड्रोमा अचानक मुभ आयो भने त्यो अलग कुरा हो। त्यसका लागि तपाईँले के भएर काम गर्नुपर्ने भयो भने 233 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने एउटा इन्ट्री गर्ने अवस्था, अर्को चाहिँ तपाईँको एउटा सपोर्ट 219 र अर्को 209को छ। 209को सपोर्टतिर आयो भने इन्ट्री गर्ने, यो दुईवटा कन्डिसनमा मात्रै इन्ट्री गर्ने। अहिले चाहिँ वेट एन्ड सी गर्दाखेरि बेटर हुन्छ भन्ने खानी खोलामा मलाई लाग्छ, किनभने अब यसको मोमेन्टम छैन नि त। इपिएस पोजिटिभ भएकै कम्पनी हो, यसको 46,57,000 मात्रै सप्लाई हो। त्यस कारणले सपोर्ट जोनबाट मुभ आउन थाल्यो भने चाहिँ राम्रै मुभ दिन्छ फेरि यो कम्पनीले। फन्डामेन्टल्ली चाहिँ एभरेज टाइपको मान्नुपर्छ, त्यस्तो अब लाभांश दिने त्यो टाइपको नसोच्नुहोस्। I mean investment भन्दा पनि केवल ट्रेडको एङ्गलबाट हेर्नुहोस् भन्न खोजेको। जिएचएलको कुरा गर्नुभएको छ। जिएचएल घलेम्दी हाइड्रो लिमिटेडको कुरा छ। घलेम्दी सपोर्टमा चाहिँ छ होइन, 55 लाख कित्ता, यसको राइट सेयर आउँदैछ। मैले यो स्टकमा जानको लागि त्यति सजेस्ट चाहिँ गर्दिनँ, मैले यो स्टक त्यति रिकमेन्डमा पर्दैन मेरो, किनभने यसको राइट सेयर थियो, राइट सेयर लिस्टेड भइसकेपछि सप्लाई बढ्छ। सो अहिले नगएकै बेटर हुन्छ भन्ने सुझाव रहन्छ। थुप्रै अप्सनहरू छ होइन, हामी किन एउटामा फस्नु जाने भन्ने मात्रै मेरो कुरा। ढिलो भएर नमस्कार गरेँ, सुरुवातमै जिज्ञासाबाट सुरु गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको लागि युट्युबमा गएर @7stock ideas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको च्यानल खुल्नेछ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ। हामीसँग एउटा ट्रेडिङ ग्रुप पनि छ। हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने पेड ग्रुपमा जोइनको लागि पनि तपाईँले यहीँ स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको जानकारी गराउँछु। Hello sir, for long term which company is the best, can you give me a suggestion, every sector one company? मैले यस सम्बन्धमा चाहिँ थुप्रैवटा भिडियोमा नै जानकारी गराएको छु होइन, हरेक सेक्टरबाट लिन मिल्ने कम्पनीको रूपमा। अब तपाईँलाई एउटै भिडियोमा भनौँ न, यो भिडियोमा सबै सेक्टरको वान वान भन्न त गाह्रो नै पर्छ, कि भने तपाईँ मलाई म्यासेन्जरतिर सोध्नुभयो भने चाहिँ म तपाईँलाई रेस्पोन्स गर्छु। अनि अन्यथा चाहिँ तपाईँले बिएनएचसी, जिएमएफ, बिएस र एसबिएचएल, मकर, डोल्टी, एमके, बाइजोन यति धेरै कम्पनी यदि तपाईँ ट्रेडको लागि खोजिरहनु भएको छ भने मेरो सुझाव के रहन्छ भने तपाईँले यति धेरैवटा कम्पनी नहेर्नुहोस्, एक दुई कम्पनी हेर्दा हुन्छ। ट्रेडको लागि धेरै कम्पनी लियो भने त्यो तपाईँको लागि नै म्यानेजमेन्ट गर्न निकै गाह्रो हुन्छ। सो बिएनएचसी, जिएमएफबिएस, एसबिएचएल, मकर, डोल्टी र एमकेसिएल मध्येबाट अब हामी एक दुईवटा मात्रै कम्पनी हेर्छौँ। बिएनएचसी हेर्छु मैले, तपाईँ बाइजोनमा भएको एउटा दुईवटा कम्पनी भन्छु, तपाईँले त्यही कम्पनीमै बढी फोकस गर्नुभयो भने राम्रो होला। बुद्धभूमि नेपाल मोमेन्टम छैन तर सपोर्ट जोनको नजिक आएको छ, पार्सियली लिन चाहनुहुन्छ भने ओके छ। 8 लाख किता यसको सप्लाई हो। 2024को 10 महिना 8 तारिकमा चाहिँ यसको अनलक डेट छ। यस कारण मैले तपाईँलाई चाहिँ यसमा चाहिँ नजानको लागि रिकमेन्ड गर्छु है। अहिलेलाई चाहिँ यसलाई छोडिदिनुहोस्, यो बाई गर्ने बेला होइन भन्ने चाहिँ लाग्छ यो कम्पनीको हकमा, किनभने अनलक डेट नजिक रहेको कारणले बिस्तारै चाम कम हुन्छ र लगानीकर्ताहरू निस्किँदै जाने देखिएको छ। अहिलेको जे कन्टेक्स्ट छ त्यही नै भनिदिएको मैले तपाईँलाई। त्यसपछि अर्को सोध्नु भएको छ जिएमएफबिएस भन्नुभएको छ। जिएमएफबिएस गणपति लघुवित्तको कुरा छ। गणपति लघुवित्त एउटा अलिक सप्लाई कम भएको मध्येको लघुवित्त हो। 1105 छ यसको फन्डामेन्टल अवस्था, 14को इपिएस, 3को वितरणयोग्य मुनाफा र 146को नेटवर्थ भएको, एनपिएल 4.66 रहेको। हाइली त तपाईँको चाहिँ यो कस्तो भन्दा ट्रेडिङ स्टकको रूपमा लिनुहोस्, धेरै बढिसकेको छ नि त यो तल्लो जोनबाट। सो ट्रेड गर्ने निस्किने खालको रणनीति बनाएर जानुहुन्छ भने ओके छ। यो लेभलमा तपाईँले 1078 मुनि भोल्युमसहित जान थाल्छ भने स्टप लस गर्नुपर्ने पनि हुन्छ र यसको पहिलो टार्गेट तपाईँको 1215 र 1300सम्म पनि यो कम्पनी जान सक्छ। यस्ता कम्पनीमा ठुलो स्विङहरू आउने गर्छन् र त्यस्तो बेला निस्किन पनि सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब हाई रिस्क पनि रहन्छ फेरि है, हाई गेन हुने स्टकहरूमै हो हाई रिस्क हुने। तपाईँ एकदम चनाखो भएर मात्रै ट्रेड गर्न जान्नुभएको छ भने चाहिँ यसमा जाँदा हुन्छ। त्यसै गरी अर्को एसपिएचएल भन्नुभएको छ। एसपिएचएल पनि ट्रेडको लागि not bad है। एसपिएचएलमा तपाईँ जान सक्नुहुन्छ ट्रेडको लागि, राम्रै देखिएको छ। लामो समयदेखि यहाँनिर साइडवेजमा छ। यसको अनलक हुने डेट पनि 25को 8/9 भनेको छ। 6 लाख किता हो यसको सप्लाई। इपिएस पनि पोजिटिभ भएको, यो मूल्यमा अब एभरेज नै टाइपको भनौँ अब, तर यस्तो कम्पनीमा स्टप लस पनि लगाउनु पर्ने हुन्छ। 463 भन्दा मुनितिर भोल्युमसहित क्लोज दिन्छ भने तपाईँ एक्जिट हुने हो, होइन भने अहिले बाई आज भोलि नै बाई गर्न सकिन्छ। 487को पहिलो टार्गेट र 550सम्मको दोस्रो टार्गेट तपाईँले यसमा राख्न सक्नुहुन्छ है। यति नै भने तपाईँको कम्पनीहरूको बारेमा। त्यसै गरी सर फरवार्ड किन सोचेको जस्तो बढेन, हेरिदिनु पर्यो, अनि किन एसएफसिएल कछुवा चालमा बढेको होला लो क्याप भएर पनि भन्नुहुन्छ। सबै कम्पनी एकैपटक बढ्न सम्भव हुँदैन सर नेप्सेमा होइन। तपाईँ एसएफसिएल किन बढेन अथवा फरवार्ड किन कम बढ्यो भन्ने सन्दर्भमा चाहिँ अब एकैचोटि सिधै सर्किटै हानेर जानुपर्छ भन्ने चाहिँ नसोचौँ हामीले होइन। रिपोर्ट राम्रो आएको छ, अकुमुलेसन गर्ने एउटा अवसर दिएको छ, बिस्तारै बाई हुँदैछ। तपाईँले पनि किन्ने हो भने चाहिँ तल्लो जोनमा सकेसम्म इन्ट्राडे लोमा बसेर बाई गर्दा हुन्छ। यो कम्पनी बढेन भनेर चिन्ता लिनुपर्ने अवस्थामा चाहिँ छैन है। यो बेलामा चाहिँ तपाईँले किनेर किता जोड्ने बेला हो, लङ टर्मको लागिसम्म राख्न मिल्ने कम्पनी हो। त्यस कारणले यसको समय आउँछ, यति भन्छु तपाईँलाई यो फरवार्डको बारेमा। एसएफसिएल किन कछुवा गतिमा बढ्यो भन्ने कुरा गर्नुभएको छ। कसैले चाहिँ अब किन्न नपाएर किन धेरै बढ्यो भन्ने पनि भएको छ यही कम्पनीमा होइन। अब किन्ने अवसर दिएको छ भनेर बुझौँ ट्रेडको लागि। यो जुन एउटा रेजिस्टेन्स एरिया छ 350, यसलाई तोड्यो भने त तपाईँले यसको स्पिड पनि तगडा नै पाउनुहुनेछ है। यति नै भने यसको बारेमा। सिएचसिएलको बाई पोइन्ट भन्नुभएको छ। सिएचसिएल लङ टर्मको लागि राख्ने खालको कम्पनी हो, हाइड्रोबाट है, हाइड्रो पावरबाट लङ टर्म इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी। 422को सपोर्टमा तपाईँले यसलाई बाईको लागि हेर्नुहोला। अझै पनि सेलिङ नै आइरहेको अवस्था देखिन्छ सिएचसिएलमा। खास गरी स्ट्रङ कम्पनीहरूमा चाहिँ लगानीकर्ताको आकर्षण घट्दै गएको देखिन्छ। अझै पनि सेलिङ आइरहेको छ। हिजोको दिनमा पनि भोल्युमसहित घटेको छ भनेपछि यसले सपोर्टको एरियासम्म यो कम्पनी आउँदैछ है भन्ने कुरा चाहिँ देखिएको छ। 422 को सपोर्टसम्म आउने सम्भावना बढी छ। हाइली अलर्ट भएर वाचलिस्टमा राख्न लायक कम्पनी बनेको छ। अब बिस्तारै एड गर्ने बेला आउँदैछ है त। यो चाहिँ आजको वाचलिस्टको रूपमा, आज त नभनौँ, एक दुई दिनमा चाहिँ बाई गर्ने जोनमा आउँछ भनेर त्यो हिसाबबाट चाहिँ तपाईँले वाचलिस्टमा राख्दा हुन्छ सिएचसिएललाई। बिडिसीको buy target please, buy target please भन्नुभएको छ। बिडिसी अहिले बाई गर्ने जोनमा छ। यो मेरो वाच लिस्ट आजको लागि है। बिडिसीलाई तपाईँ आजको वाच लिस्टको रूपमा पनि लिँदा हुन्छ। लामो समय भयो यहाँनिर चाहिँ बसिरहेको छ। यसले यो जोनलाई चाहिँ भोल्युमसहित जान थाल्यो भने चाहिँ यसको स्पिड एउटा राम्रो हुन्छ र यसले करिब 450सम्मको टार्गेट चाहिँ यसले दिन सक्छ, त्यो सम्भावना देखिएको छ। पछिल्लो समय मूल्य बढेको दिन भोल्युम बढी आउने, घटेको दिन भोल्युम कम आउने देखिएको छ। त्यसले के सङ्केत गर्छ भने यसमा निरन्तर रूपमा चाहिँ बाई चलिरहेको छ, कसैले यसलाई राम्रै तरिकाले किन्दैछ भनेर बुझ्नुहोला र एउटा चाहिँ राम्रो मोमेन्टमसहित माथि जाने चान्स बढी भएको कम्पनीको रूपमा यो कम्पनीलाई तपाईँले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ बिडिसी।
यो यसको सप्लाई पनि कम छ फेरि है। जस्तो तपाईँले हेर्नुहुन्छ भने पब्लिक सेयरको हिस्सा जम्मा 10,88,000 किता हो, त्यसकारण। अनि फेरि अर्को यसको अनलक हुने डेट 26को 4 महिना 16 भनेपछि टाढा नै छ। तत्काल त्यस्तो केही सेलिङ आउने सम्भावना, मतलब ठुलो किताहरू आउने सम्भावना पनि देखिँदैन त्यो एङ्गलबाट। त्यो हिसाबले पनि तपाईँले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। नन लाइफबाट दुईवटा कम्पनी भनिदिनुहोस् सर्ट टर्मको लागि भन्नुभएको छ। ल, वाच लिस्ट चाहिँ सम्झिनुहोस्, एसजिआइसी, सानिमा जिआइसी सर्ट टर्मको लागि यो चाहिँ 98 लाख किता सप्लाई भएको, कम्पनी फन्डामेन्टली ठिकै रहेको र सपोर्टको नजिक रहेको एक नम्बर। अनि युएआइएल, अझ मेरो फर्स्ट रोजाइ त युएआइएल हो होइन, युएआइएल दोस्रो, हिजो एकदम राम्रो सङ्केत पनि देखिएको छ दोस्रो नम्बरलाई। यही दुईवटा कम्पनी सर्ट टर्म ट्रेडको लागि मैले तपाईँलाई राखिदिएँ, एज अ वाचलिस्टको रूपमा पनि बुझ्नुभयो भने हुन्छ। त्यसै गरी गुड सर भन्नुभएको छ, धन्यवाद। सिबिबिएल, एसकेबिबिएल, जेबिएल बाई पोइन्ट भन्नुभएको छ। I think सबै कम्पनीहरू सिबिबिएल बाई पोइन्टमा छ, बाई गर्न सक्नुहुन्छ। एसकेबिबिएल बाई पोइन्टमा छ, जेबिएलबी 1260 है। यही तिनवटा जोनहरूमा यो कम्पनीहरू एड गर्न सक्नुहुन्छ। तिनैवटा कम्पनी तपाईँले भनेका लङ टर्म इन्भेस्टमेन्टको लागि हो, सर्ट टर्म ट्रेडमा त्यति बेटर नहोला। सर सिओआरबिएल र केआरबिएल कुन ठिक होला सर्ट ट्रेडको लागि कि योभन्दा अरू राम्रो होला हजुरको विचारमा भन्नुभएको छ। सिओआरबिएल, केआरबिएल, सिओआरबिएलको कुरा गर्दाखेरि 418मा छ। यो सप्लाईको कुरा गर्दा 15,75,000 किता पब्लिक सेयरको हिस्सा हो। ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि ठिकै कम्पनी हो है, यसमा तपाईँ जान सक्नुहुन्छ। तर तपाईँले यो 418 मुनि भोल्युमसहित क्लोज दियो भने स्टप लस गर्ने हिसाबले जानुहोला। केआरबिएलको मूल्य आजको दिनमा 410 छ, 388 सपोर्टको जोनमा हो, यसमा बाई गर्ने, अलिकति माथि गइसकेछ। ट्रेड सर्ट टर्म ट्रेड हो, यसमा पनि तपाईँ स्टप लस लगाएर मात्रै जानुहोला। 410 केही हदसम्म इपिएस पनि पोजिटिभ छ, ठिकै छ। ट्रेडको लागि तपाईँ जुनमा गए पनि खासै त्यस्तो तात्विक फरक त म देख्दिनँ होइन। सिओआरबिएल सप्लाई किता कम भएको हिसाबले चाहिँ मैले सिओआरबिएल बेटर हुन्छ कि भन्छु है। दुईटामा पास्ट हिस्ट्रीहरू हेर्छौँ भने पनि ट्रेडको लागि सिओआरबिएल बेटर होला, मेरो धारणा तपाईँलाई राखिदिएँ है। नमस्कार सर, सर्ट टर्म ट्रेडको लागि माइक्रो फाइनेन्स नन लाइफबाट कुन बेस्ट होला? नन लाइफको मैले भने माइक्रो फाइनेन्सबाट तपाईँले सप्लाई कम भएकै कम्पनीहरू हेर्नुपर्ने हुन्छ। एउटा यो नाडिप भन्ने छ, राम्रो हुनसक्छ एउटा ट्रेडको लागि है। एउटा यो दिएँ, यसको चाहिँ कति छ, सप्लाई कम नै छ यसको पनि। यसको सप्लाई हेर्नु छ भने 14,57,000 किता छ। यतै कतै बाई गर्न मिल्ने जोन हो यसको है। त्यसै गरी अर्को चाहिँ तपाईँको यो एमएसएलबी भन्ने कम्पनी केही हदसम्म फन्डामेन्टल पनि राम्रो भएको र सप्लाई पनि 9,67,000 मात्रै किता भएको, 16को इपिएस, वितरणको मुनाफा 23 र 195को नेटवर्थ भएको कम्पनी भएको हिसाबले यसलाई पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। त्यसपछि अर्को एमएलबिबिएल भन्ने कम्पनी पनि यही सेक्टरबाट ट्रेडको लागि मैले राम्रै देखिरहेको छु। फन्डामेन्टली पनि राम्रो भएको कारणले जस्तो 13को इपिएस, 13कै वितरणयोग्य मुनाफा र नेटवर्थ 167 भएको, एनपिएलबाट 500 सीमाभित्र रहेको, 9,60,000 किता चाहिँ सप्लाई भएको हुनाले यो कम्पनी पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। ट्रेडको लागि केही कम्पनीहरू मैले दिएँ ट्रेडको लागि। तपाईँले आज माइक्रो फाइनेन्सबाट, त्यसै गरी अर्को मैले भने तपाईँहरूलाई नन लाइफबाट चाहिँ आज केही कम्पनीको बारेमा वाच लिस्टकै रूपमा चाहिँ कुराकानी गऱ्यौँ। यो भिडियोलाई यति नै गर्छु, अर्को भिडियोमा आएको कमेन्ट लिएर फेरि आउँछु। अहिलेलाई चाहिँ ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।